अखिल क्रान्तिकारीद्वारा आयोजित यो विरोध सभामा उपस्थित पार्टीका जिम्मेवार सदस्य कमरेडहरू, विद्यार्थीका विभिन्न तहका नेताहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका जिम्मेवार व्यक्तित्वहरू, यत्र तत्र सर्वत्र छरिएर रहनुभएका व्यवसायी मित्रहरू र यो दलाल संसदीय व्यवस्थाको चिहान खन्नको निम्ति यो आन्दोलनमा सहभागी क्रान्तिकारी युवा विद्यार्थीहरू, मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी मित्रहरू, आदरणीय जनसमुदायहरू, हामी केही महिनादेखि केही दिनदेखि नेपालको राजनीतिक परिदृश्यमा घटनाहरू, उथल पुथलका कुराहरू हामीले देखिराखेका छौँ। एकातिर शासन सत्तामा रहेकाहरू आफ्नो कुर्सी जोगाउनमा, कुर्सी फाल्नमा, पैसा कमाउनमा व्यस्त छन् भने एकातिर नेपालका दिन दुखी गरिबहरू, सर्वहारा वर्गहरू, किसान मजदुरहरू, विद्यार्थी, महिला, दलितहरू अस्तव्यस्तको स्थितिमा छ। यो विरोध सभा आयोजना गर्दै गर्दाखेरि मैले सुरुमा के कुरा राख्न चाहन्छु भने, अस्ति मात्रै नेपालको राजनीतिक सत्ताबाट बाको बिदा भएको छ। अस्ति मात्र राजनीतिक सत्ताबाट बाको बिदा भएको छ, बाको ठाउँमा देउवा आउनु भएको छ। तर यसले पोलिटिकल सोल्युसन गर्दैन, यसले सोल्युसन दिँदैन। यसको निम्ति एउटा रिभोल्युसन नेपालमा आवश्यक छ। यसको निम्ति नेपालमा एउटा राजनीतिक क्रान्तिको आवश्यक छ। दलाल संसदीय व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादको स्थापना हुन आवश्यक छ। सबै मान्छेले मान्छे भएर बाँच्न पाउनुपर्ने, मान्छेले मान्छे भएर गर्ने शोषणको अन्त्य हुने त्यो समाजको सिर्जनाको निम्ति यो संसदीय व्यवस्थाको खरानी हुन आवश्यक छ। यो संसदीय व्यवस्था धाराशायी हुन आवश्यक छ र अहिलेका मृगौला फेरि फेरि बाँचिरहेका मान्छेहरू सत्ताबाट च्युत हुन आवश्यक छ। 5 पटक 7 पटक प्रधानमन्त्री बन्नलाई दौडिराखेको, कुर्सीको निम्ति दौडिराखेको मान्छेहरू यो सत्ताबाट च्युत हुन आवश्यक छ। त्यसै गरी 32 किलो सुनकाण्डका अफिसरहरू होस् अथवा गृहमन्त्रीहरू होस्, बालुवाटार काण्डका चाहिँ पूर्व अर्थमन्त्रीहरू होस् अथवा नेताहरू होस् अथवा शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरू होस्, यो व्यवस्थाबाट बिदा हुनु जरुरी छ। र नेपालमा नयाँ पुस्ताले वैज्ञानिक समाजवादको पक्षपातमा आन्दोलन गर्ने शक्तिहरूले अबको व्यवस्थाको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले विद्यार्थी साथीहरू, मैले पहिलो कुरो के आग्रह गर्न चाहन्छु भने, आजको मान्छे किन्ने, आफन्त किन्ने, सहयोगतालाई लात मार्ने, पछाडिबाट चक्कु हान्ने, संसदीय अभ्यासको विरुद्धमा चाहिँ फ्लोर क्रस गर्ने, आफ्नैलाई आफ्नैलाई सिद्ध्याउने यो परिपञ्च, यो फोहोरी राजनीतिक संसदीय खेलको विरुद्धमा एउटा वैज्ञानिक समाजवाद सुन्दर व्यवस्थाको चाहिँ हामीले परिकल्पना गरेका छौँ। त्यहाँ समान शिक्षाको, निशुल्क शिक्षाको, व्यावहारिक र वैज्ञानिक शिक्षाको, सबै उत्पीडित समुदायको अधिकारको कुराको त्यो ग्यारेन्टी हुनेछ। त्यसो गर्दाखेरि यो संसदीय व्यवस्थाको चिहानबाट हामीले वैज्ञानिक समाजवादको झन्डा फरफराउनु पर्नेछ। यो अभियानमा जो साथीहरू उभिनु भएको छ उहाँहरूलाई विशेष आभार सहित सुरुमा यो कुरा राख्न चाहन्छु। र अर्को कुरा म के राख्न चाहन्छु भने, हाम्रो विद्यार्थी सङ्गठनमाथि काशीको प्रहरीले आजभन्दा 2 वर्ष 2.5 वर्षदेखि चाहिँ एउटा अपरेसन चलायो। हाम्रो चाहिँ अहिले विद्यार्थीको अध्यक्ष लामो समय कारागार बस्नुभयो, हिरासत बस्नुभयो, हामी आफै पनि बस्यौँ। तर एउटा कुरा यो राज्य सत्ताले के बुझ्नुपर्छ भने, बन्दुकको आडमा, सत्ताको आडमा विचारमाथि प्रतिबन्ध गर्न सक्दैन, विचारमाथि प्रतिबन्ध गर्न सक्दैन। हाम्रो विचार महान छ, हाम्रो उद्देश्य पवित्र छ। त्यो कारणले गर्दाखेरि शक्ति र पावरले, पैसाले कसैको वैचारिक क्षमता, वैचारिक दृष्टिकोणलाई चाहिँ बन्ध्याकरण गर्न मिल्दैन, त्यो सक्दैन। यो प्रतिबन्ध फुकुवाको घटनाले यो पुष्टि भएको छ। त्यसले गर्दाखेरि क्रान्तिकारीहरूको विजय हुने दिशामा हामी अगाडि बढेका छौँ। यो संसदीय व्यवस्था असफलताको दिशामा चाहिँ अगाडि बढिरहेको छ, एउटा कुरा। र अर्को कुरा, अहिले कोरोनाको महामारी छ, भ्याक्सिनको कुरा उठिराखेको छ। पोखराको एउटा संसदीय परिघटनाको एउटा रमाइलो कथा चाहिँ याद आउँछ मलाई, हामी सबैलाई याद आउँछ त्यो रमाइलो घटनाको। निरोगी सांसद चाहिँ कुन हस्पिटलको हो, बेडमा गएर आइसियु कक्षमा सुत्नु पर्यो एक हप्ता। यहाँ कोरोना महामारीमा पर्ने मान्छेहरूले चाहिँ वास्तविक पीडितले चाहिँ भ्याक्सिन पाएको छैन, उपचार पाएको छैन। स्वस्थ मान्छेलाई लगेर अस्पतालको बेडमा राखेर आइसियु कक्षमा उपचार हुँदैछ। हामीले डाँडा काँडा कुन्दुराबाट यो कथा सुन्यौँ, समाचारमा हेऱ्यौँ, छक्क लाग्छ, उदेक लाग्छ यो परिस्थिति देख्दाखेरि। त्यसो भएको हुनाले यो संसदीय व्यवस्था भनेको कम्युनिस्ट नेता लेनिनले जो भन्नुभएको थियो, भित्र चाहिँ बाहिर खसीको टाउको देखाएर भित्र चाहिँ कुकुरको मासु बेच्ने थलो हो भन्नुभएको थियो। तर यो आज अलिकति परिष्कृत भएर कुकुरकै मासु देखाउने, कुकुरकै मासु बेच्ने, कुकुरकै टाउको राख्ने यो भएको छ। अहिले खुलो खुलो छ, थोरै पनि नैतिकता छैन, थोरै पनि लाज छैन। आनन्दसँग मेरो भागमा परेको मैले खाएँ, त्यो स्थिति छ। त्यो कारणले गर्दाखेरि यो भ्रष्टाचारको जरा जहाँ गाडेको छ त्यो उखुल्नको निम्ति हामीले वैकल्पिक व्यवस्थामा जानुपर्ने आवश्यकता छ। र मैले अर्को कुरा राख्न चाहन्छु, अहिले हाम्रो पार्टीले अहिले यो व्यवस्थाको विषयमा चाहिँ एउटा चाहिँ बहस छलफल अगाडि बढाइराखेको छ। हामीले 2014 सालदेखि 2070 सम्म आउँदाखेरि संविधान सभाको निर्वाचन हुँदै, संविधान घोषणा हुँदै गर्दाखेरि, 74को चाहिँ संसदीय निर्वाचन हुँदै गर्दाखेरि चाहिँ धेरै पटक चाहिँ पात्रहरू छान्यौँ हामीले व्यक्तिहरू छान्यौँ। देउवालाई हामीले अहिलेसँग 5 पटक प्रधानमन्त्री बनायौँ, केपी कमरेड र प्रचण्ड कमरेडलाई 2 पटक प्रधानमन्त्री बनायौँ, सधैँ बोर्ड फर्स्ट हुने बाबुराम भट्टराईलाई पनि बनायौँ, तर त्यहाँ फेल हुनुभयो, अर्को कुरा छ। त्यसले गर्दाखेरि हामीले पात्र त छुन्यौँ, पात्र छान्यौँ, पात्र चुन्यौँ, तर नेपालको समस्याबाट चाहिँ हामी मुक्त हुन सकेनौँ। राष्ट्रियताको कुरा, हाम्रो जनतन्त्रको कुरा, हाम्रो जनजीविकाको कुरा जहाँको त्यही भयो, त्यो समस्याहरू जहाँको त्यही भयो। त्यो कारणले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने यो सब व्यवस्थाको खेल हो, यो सब व्यवस्थाको चाहिँ कमजोरी हो। त्यसले गर्दाखेरि यो व्यवस्थामा महासचिव कमरेड विप्लव जानुभए पनि गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न भन्ने हाम्रो धारणा छ। त्यसले गर्दाखेरि अब हामी एकपटक नेपाली जनतासँग, बौद्धिक वर्गसँग, यहाँको आम जनसमुदायमा आह्वान गर्दैछौँ कि अब नेपालमा पात्र होइन, एकचोटि व्यवस्थाको निर्वाचन गरौँ। जनमत सङ्ग्रहद्वारा नेपालमा वैज्ञानिक समाजवाद अथवा चाहिँ अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्था, यो रोज्ने अधिकार अब जनतालाई दिनुपर्छ। अब जनताले मतदान गर्ने होइन, जनताले अब मताधिकारको प्रयोग गर्ने हो। यो विषयमा चाहिँ अब हामी बहस छेड्दैछौँ। त्यसले गर्दाखेरि अब नेपालमा एकचोटि जनताले चाहिँ आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्न दिनुपर्छ, मताधिकारको प्रयोग गर्न दिनुपर्छ। जनताले यदि वैज्ञानिक समाजवादको पक्षमा भोट हाल्छन् भने त्यो स्वीकार गर्नुपर्छ। त्यसपछि हामीले देखाउँछौँ राज्य सत्ता के हो, सुशासन के हो, हामी देखाउँछौँ त्यहाँ। हाम्रो नेताहरूलाई हामीले देखाउँछौँ त्यहाँ, अहिलेको स्थानीय निकाय के हो हामी देखाउँछौँ। त्यसले गर्दाखेरि जो यहाँसम्म चाहिँ विकृति विसङ्गतिहरूको कुरा आइराखेको छ, भ्रष्टाचारको कुराहरू आइराखेको छ, स्वास्थ्य शैक्षिक माफियाको चाहिँ कुराहरू आइराखेको छ, शिक्षा स्वास्थ्य क्षेत्रमा व्यवसायको रूपमा सञ्चालन गरिरहेको माफिया गरिराखेको, निजीकरण हुँदै अपराधीकरण गरिराखेको त्यो एउटा तबकालाई, त्यो वर्गलाई हाम्रो चुनौती छ। तपाईँ अब त्यो धन्दा छोडेर यदि पैसा कमाउने हो भने महेन्द्र पुलमा आउनुहोस्, पोखराको मुटु चिप्ले ढुङ्गामा आउनुहोस् र चाहिँ होटल खोल्नुहोस्, व्यवसाय गर्नुहोस्, शिक्षा बेचेर पैसा नकमाउनुहोस्। तपाईँ आउनुहोस्, आफ्नो अरी उत्पादित मालहरू बेच्नुहोस्, माल बेच्नुहोस्, शिक्षा नबेच्नुहोस्। हाम्रो यो कुरा छ। त्यसले गर्दाखेरि अन्तिममा आम जनसमाजलाई, आदरणीय विद्यार्थी मित्रहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने हामी झुक्ने छैनौँ, एक मुठी सास रहन्जेलसम्म यो व्यवस्थाको विरुद्धमा बोलिराख्नेछौँ। यो व्यवस्थामाथि हामी धावा बोलिराख्नेछौँ। बुर्जुवा।